क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र कसरी डाउनलोड गर्ने, जस्तै कि मैले गरेको छु। तपाईले आफ्नो मोबाइलबाट सजिलै क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्छ। सो मोबाइलमा क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न एकदमै सजिलो छ। आज मैले तपाईहरुकै अगाडिमा आफ्नो क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र मोबाइलमा डाउनलोड गरेर देखाउने छु। जुन तरिका फलो गरेर तपाईले पनि सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्र क्युआर कोड सहितको डाउनलोड गर्न सक्नुहुन्छ। कसरी, आउनुस् म तपाईलाई सिकाउँछु। सो क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र मोबाइलमा डाउनलोड गर्नको लागि जस्ट तपाईले यहाँनिर क्रोम ओपन गर्नुहोस् र सर्चमा ENID download Nepal लेखेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। सुरुमा देख्नुहुन्छ लेखेको छ ENID download. तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब यो देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अफिसियल वेबसाइट रहेको छ। सो यहाँबाट हामीले सजिलै आफ्नो राष्ट्रिय परिचय पत्र क्युआर कोड सहितको डाउनलोड गर्न सक्छौँ। सो त्यसको लागि यहाँनिर हामीहरूलाई केही इन्फर्मेसनहरू पनि राख्नुपर्छ, जस्तै कि पुरा नाम नेपालीमा, पुरा नाम अंग्रेजीमा, जन्म मिति विक्रम सम्वतमा, नागरिकता जारी मिति, त्यसपछि तलपट्टि क्याप्चा। सो जस्ट यहाँनिर मैले आफ्नो पुरा नाम नेपालीमा र अंग्रेजीमा राखिदिन्छु। पुरा नाम अंग्रेजीमा र नेपालीमा राखिसकेपछि जस्ट तलपट्टि यहाँनिर जन्म मिति विक्रम सम्वतमा रहेको छ। सो तपाईले यहाँनिर आफ्नो जन्म मिति डेट अफ बर्थ राख्नुहोला। जस्ट यहाँनिर मैले यो बक्समा आफ्नो डेट अफ बर्थ पनि राखिदिन्छु। डेट अफ बर्थ राखिसकेपछि तलपट्टि नागरिकता जारी मिति रहेको छ। सो अब तपाईले आफ्नो नागरिकताको जारी मिति राख्नुहोला। नागरिकताको जारी मिति पछाडिपट्टि हुन्छ, त्यहाँबाट तपाईले हेरेर राम्रोसँग यसमा आफ्नो नागरिकताको जारी मिति राख्नुहोला। सो जस्ट यहाँनिर मैले आफ्नो नागरिकताको जारी मिति राखिदिन्छु। नागरिकता जारी मिति राखिसकेपछि अब तलपट्टि क्याप्चा राख्न भनेको छ। अब तपाईहरुले यो बक्समा रहेको क्याप्चालाई जस्ताको त्यस्तै यहाँ क्याप्चा टाइप गर्नुहोस्मा राखिदिनुहोला। यदि तपाईले यो क्याप्चालाई राम्रोसँग देखिराख्नु भएको छैन भने तपाईले यहाँनिर सर्चको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने अर्को क्याप्चा आइहाल्छ, जस्तै कि तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। अब यो क्याप्चालाई जस्ताको त्यस्तै म यो बक्समा राखिदिन्छु। क्याप्चा राखिसकेपछि जस्ट तलपट्टि खोज्नुहोस्को अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गर्नुभयो भने अब नेक्स्ट स्क्रिनमा देख्नुहुन्छ लेखेको छ ओटिपी भेरिफिकेसन। अब तपाईको नम्बरमा ओटिपी भेरिफिकेसन कोड आउँछ। सो ल साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ ओटिपी भेरिफिकेसन कोड आइसकेको छ। अब त्यो ओटिपी कोडलाई जस्ट यहाँनिर मैले यो बक्समा राखिदिन्छु। ओटिपी कोड राखिसकेपछि जस्ट तलपट्टि ओटिपी प्रमाणित गर्नुहोस्मा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर तपाईको राष्ट्रिय परिचय पत्रमा भएको सबै विवरण देखाइरहेको छ, फोटोहरू देखाइरहेको छ। र अलिकति तपाईले डाउनमा आउनुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर कार्ड डाउनलोड गर्नुहोस्को अप्सन देखिराख्नु भएको छ। तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ साथीहरू तपाईको राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड भइसकेको छ। अब क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र हेर्नको लागि हामीलाई पासवर्ड राख्नुपर्छ। अब कसरी हामीले क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र हेर्ने, त्यसको लागि माथिपट्टि थ्री लाइनको अप्सन पाउनुहुन्छ, यसमा टच गर्नुहोला र यहाँनिर डाउनलोडको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर नेसनल आइडी कार्ड रहेको छ, यो डाउनलोड भएर यहाँनिर आएको छ। अब यो कार्डलाई हेर्नको लागि जस्ट तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो फाइल खोल्नको लागि अब पासवर्ड यहाँनिर राख्नुपर्छ। सो पासवर्डमा के राख्ने त, जस्तै कि तपाईको नाम रमेश हो भने सुरुको चारवटा लेटर यहाँनिर क्यापिटल लेटरमा राख्नुहोला र त्यसपछि जन्ममिति राख्नुहोला। जन्ममितिमा मात्र इयर राख्नुपर्छ, साल राख्नुपर्छ, महिना र गते राख्नु पर्दैन। जस्तै कि तपाईको नाम रमेश हो भने त्यस्तो अवस्थामा यो पासवर्ड राख्न सक्नुहुन्छ, RAME। अनि जन्ममिति तपाईको कुन सालको रहेको छ, जस्तै कि 2060 हो भने यहाँनिर 2060। यस्तै प्रकारले तपाईले आफ्नो नामको सुरुको चारवटा लेटर तपाईले क्यापिटल लेटरमा राख्नुहोला र त्यसपछि तपाईले आफ्नो जन्ममितिको इयर मात्र राख्नुहोला। सो यहाँनिर मैले आफ्नो पासवर्ड क्रिएट गरिहाल्छु। पासवर्ड क्रिएट गरिसकेपछि पासवर्ड राखिसकेपछि यहाँनिर ओपनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र देखाइदिन्छ। अब तपाईले यहाँबाट यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ।